स्वतन्त्र नेतृत्ववाद त्यस्तो पुस्तक हो। यो पुस्तकले नेतृत्वमा जान चाहने नेतालाई त अवश्य पनि सुधारेर असल र उत्कृष्ट नेतृत्व गर्नका लागि मद्दत पुर्याउने नै छ। साथै यसले अर्को विशेष एउटा धार समातेको छ, जुन जनताले यो पुस्तक पढ्दछ उसले आफ्नो नेता कस्तो हुनुपर्छ भनेर निर्णय लिन सक्छ। र स्वतन्त्र नेतृत्ववादको एउटा स्पष्ट उद्देश्य छ कि क्षमतावान र योग्य नेतृत्व तयार गर्ने र त्यो क्षमतावान र योग्य नेतृत्वलाई स्वीकार गर्न सक्ने जनजमातको पनि तयारी गर्ने। स्वतन्त्र नेतृत्ववाद पुस्तक कुनै विद्रोह, कुनै युद्ध, कुनै हत्या, हिंसा, आतंक जस्ता कुराको धार नसमातिकन संसारमा अहिले चलिरहेको धार जुन छ प्रजातन्त्रको इलेक्सन मार्फत नै परिवर्तन ल्याउने भन्ने धार छ, विचारलाई निर्वाचनको अगाडि प्रस्तुत गरेर चुनाव जितेर जनताको विचार लिएर उद्देश्य लिएर आउनुपर्छ नेतृत्व भन्ने विचार जुन छ त्यो विचारलाई प्रमोट गर्न लेखिएको हो। यो पुस्तक न कि एकजना कुनै व्यक्तिलाई प्रमोट गर्न लेखिएको हो। यो पुस्तकको उद्देश्य असल नेताहरू जन्माउनु र जसले देश र समाजलाई उत्कृष्ट अवस्थातिर डोर्याउनका लागि मद्दत पुर्याउनु भएकोले यो पुस्तक कुनै पनि राजनीतिक दलमा लागेका, कुनै पनि तन्त्रको वकालत गर्ने, कुनै पनि मुद्दा बोकेर देश र समाज बनाउन उभिएका नेतृत्वलाई मार्ग प्रशस्त गर्नका लागि लेखिएको पुस्तक हो। स्वतन्त्र नेतृत्ववाद पढेर अवश्य पनि तपाई नेतृत्वमा आउन चाहनुहुन्छ भने तपाईमा त्यो क्षमता विकास हुने लेखकको विश्वास छ। साथै यो पुस्तक पढेर कुनै पनि जनताले आफ्नो असल नेता छान्न सक्ने अवस्था आउने पनि लेखकको विश्वास छ। कृपया यो पुस्तकलाई आजसम्म हामीले प्रकाशन गरेको लामो समय भइसकेको छ। यो पुस्तक प्रकाशन गरेको 3 वर्ष हुन लागिसक्यो भने अब भने हामी तपाईलाई डिजिटल भर्चुअल माध्यममा पनि यो पुस्तक उपलब्ध गराउँदैछौँ, अडियो भिडियोको रूपमा, जसले गर्दा हेरेर पढ्न नसक्नेहरूलाई पनि यो पुस्तक पढ्नका लागि र कतिपय साथीहरू हुनुहुन्छ, कतिपय मानिसले समय दिन सकिरहनु भएको हुन्न पढ्नका लागि किताबमा बस्न भने तपाईँ अब भिजुअल्ली हेर्न, भर्चुअल्ली हेर्न पनि सक्नुहुनेछ। र अब हामी भर्चुअल्ली स्वतन्त्र नेतृत्ववादलाई तपाईँ माझ प्रस्तुत गर्दैछौँ। कृपया यो पुस्तक पढेर देश बनाउने एउटा महान अभियानमा तपाईँ पनि सरिक हुनुहोला। धन्यवाद।